सत्तारूढ नेकपा माओवादी केन्द्रले न्यायालयलाई बचाउन अपिल गरेको छ। माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले न्यायालयलाई बचाउन गम्भीर भएर सोच्न संवैधानिक परिषद, न्यायपरिषद र संघीय संसदको ध्यानाकर्षण पनि गराउनुभयो। उहाँले सक्षम, सबल, प्रभावकारी र निष्पक्ष न्यायालय बनाउनु पर्ने दायित्व राज्य संयन्त्रको भएको पनि स्मरण गराउनुभयो। बिहिबार नागरिकताको जन्ममिति र शैक्षिक योग्यताको प्रमाणपत्रको विवादमा तानिनुभएका गोपाल प्रसाद पराजुलीले प्रधान न्यायाधीश पदबाट राजीनामा दिइरहँदा सांसद बिडारीले न्यायालय बचाउनु पर्ने बेला आएको प्रतिक्रिया दिनुभएको हो। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सांसद बिडारीले सर्वोच्च अदालतका न्यायाधीशहरू आफै विवादमा तानिनु न्याय हराउनु भएको तर्क पनि गर्नुभयो। उहाँले प्रधान न्यायाधीशमाथि बढी अधिकार भएको हो कि भन्ने अनुभूति आफूलाई भएको प्रतिक्रिया पनि दिनुभयो।
भ्रष्टाचारको प्रतिस्पर्धा थियो, को बढी भ्रष्टाचारी भन्ने प्रतिस्पर्धा थियो। त्यसैको सेरोफेरोमा त्यहीभित्र यस्तो गजबसँग यसपालि छचल्कियो, उम्लियो र पोखियो पनि। अब हामीले यसमा बडो दुःखका साथ बडो संयमपूर्वक न्यायपालिकालाई बचाउनु पर्दछ। न्यायपालिकालाई सक्षम, सबल, प्रभावकारी, निष्पक्ष बनाउनु पर्ने कर्तव्य राज्य संयन्त्रको हो। त्यसको निम्ति संवैधानिक परिषद, न्यायपरिषद र संघीय संसदको महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले सर्वोच्च अदालतमा देखिएको कुरा अत्यन्त अराजक कुराहरू देखियो। फैसला गर्ने एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अन्तर्गतको फैसला राय व्यक्त भएन। गोठालो गए बेला झगडा गरे जस्तो गरे, त्यस्तो प्रकारको हैसियत देखियो। न्यायाधीशको आचार संहिता पालना भएन। न्यायाधीश न्यायमूर्ति जस्तो बन्नुपर्ने यो कुरो पनि भएन। प्रधान न्यायाधीशलाई अधिकार बढ्ता भएछ भन्ने महसुस भयो। अहिले मुद्दा तोक्ने, इजलास तोक्ने, अनि फलानु हामीलाई चाहिँ गतिलो गतिलो मुद्दा दिएर भनेर अर्को न्यायले भन्ने, के हो त्यो गतिलो मुद्दा भने? कस्तो मुद्दालाई गतिलो भन्छ? यो बडो रहस्यमयका कुराको त्यहाँ झगडा सुरु। त्यो पत्राचार संवैधानिक रूपले, कानुनी रूपले कस्तो पत्र हो त्यो भनेर टेस्ट गर्ने ठाउँ अब सर्वोच्च अदालतै हो। अब सर्वोच्च अदालतै विवादमा आएपछि, कुनै पक्ष विपक्षमा विवादित भएपछि अब कहाँ न्याय खोज्न जाने? यस्तो परिस्थितिमा संसद, सङ्घीय संसदले बडो विचारपूर्वक न्यायपालिकालाई सुदृढ गर्नु पर्यो भनेर चाहिँ सबभन्दा धेरै अधिकार दिएको। हामीले वकिलकोबाट जाने सांसदहरूले, सभासदहरूले बढी अदालतलाई विशेषाधिकार दिएको, असाधारण अधिकार दिएको।
आयो सङ्कटको समाधान कसरी हुन्छ? ठ्याक्कै भन्नु, न्यायालयमा किन यस्तो भयो?
कार्यक्रममा बोल्दै राष्ट्रिय जनता पार्टी नेपालका नेता लक्ष्मणलाल कर्णले सर्वोच्च अदालतको फैसला मान्ने अवस्था नरहेको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले राजनीतिक नियुक्तिको आधारमा न्यायाधीश नियुक्ति गरिएका कारण न्यायालय आफै विवादमा तानिने अवस्था आएको तर्क पनि गर्नुभयो।
कसले विश्वास गर्ने यो सर्वोच्च अदालतमाथि, कसले विश्वास गर्ने फैसलामाथि, कसरी विश्वास गर्ने? त्यसकारण अहिलेको घटना यो निश्चित रूपबाट एउटा दुर्भाग्यपूर्ण घटना छ। सर्वोच्च अदालतको न्यायाधीशले, बारले होइन, न्यायाधीशले बहिष्कार गरिदिए बेन्च, न्यायाधीशले बेन्च बहिष्कार गरिदिए, कुनै जनताले बहिष्कार गरेन, कानुन व्यवसायीहरूले गरेन, न्यायाधीशले बहिष्कार गरे। आज त कति दिनदेखि यो कुरो आइराखेको छ। समाधान नगरिकन जुन रूपबाट यो बाहिर आइराखेको छ यो बिल्कुल गलत हो। अदालतको लागि एउटा दुर्भाग्यपूर्ण घटना हो। यसलाई समाधान भएन भने यो धेरै यसको असर सम्पूर्ण क्षेत्रमा पर्छ, यसको व्यवस्थापिकामा पर्छ, यसको असर कार्यपालिकामा पर्छ, चारैतिर पर्छ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गरेँ।
सर्वोच्च अदालतभित्र भ्रष्टाचारले जडा गाडेको पनि नेताहरूको आरोप छ।
खातीजी हुनुहुन्छ।
समावेशी भएन, त्यहाँ चाहिँ के चाहिँ दलित भएन, मुसलमान भएन, फलानु भएन। उहाँले भन्नुभयो लक्ष्मी चाहिँ प्राविधिक विषय भएको हुनाले त्यहाँ समावेशीले काम दिँदैन त्यहाँ।
बारको पूर्व अध्यक्ष।